नमस्कार, नयाँ सिरा टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट।
पर्वतारोहण र हिमाल आरोहणलाई सहज बनाउन सरकारले काम गरिरहेको छ, प्रधानमन्त्री ओली। लामो भाषण गरेर जनतालाई नथकाउन प्रचण्डको सुझाव। उपकुलपति कार्यालय तोडफोड, त्रिवीसँग प्रहरीले माग्यो किटानी जाहेरी। सहमति कार्यान्वयन नगरे भोलिबाट आन्दोलन चर्काउने यातायात व्यवसायीको चेतावनी। काम्पाका प्रहरी प्रमुख पाण्डे 6 महिना निलम्बन, आजबाट जोशी प्रमुख। नारायणी अस्पतालमा भएको लापरवाहीबारे उच्च स्तरीय छानबिन समिति गठन गर्न स्वास्थ्य मन्त्रीसँग माग। रवि लामिछानेले रूपन्देही कारागारबाट काठमाडौँ सरुवा मागेपछि प्रशासनले अघि बढायो प्रक्रिया। सार्वजनिक गाडी नचल्दा आज पनि यात्रुलाई शास्ति। जापान र भारतको सहित 3वटा निर्माण कम्पनी कालो सूचीमा। आइसिसी महिला विश्वकपमा पाकिस्तानका खेलहरू श्रीलङ्कामा हुने। हिन्दू संस्थाको दबावपछि जनै हराएको बाहुनबाट हट्यो बाहुन। गाजामा सर्वसाधारणमाथि आक्रमण गर्नु युद्ध अपराध, राष्ट्रसङ्घ। सिफल चौरमा राजावादीको प्रदर्शन। लिबियामा तैनात नेपाली शान्ति सैनिकहरूको अदली बदली। क्यानाडामा मनाइयो अन्तर्राष्ट्रिय सगरमाथा दिवस। संविधान संशोधन गरेर कमजोरी सुधार्दै यही व्यवस्था टिकाउँछौँ, गगन थापा। प्रश्न उठेपछि जवाफ दिन पाउने गृहमन्त्रीको अधिकार हनन भयो, महेश बर्तौला। नागरिक उन्मुक्ति पार्टी बाँकेका अध्यक्ष काङ्ग्रेसमा प्रवेश।
दर्शकबिन, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। साथै हाम्रो च्यानल सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।